आफ्नो अशान्तिको मूल जरोलाई समाउनु पर्छ होला। त्यो जरो हो सम्झना र कल्पना, जहाँ हामी बस्छौँ, हाम्रो वासस्थान त्यही हो। वर्तमानमा बस्न सक्ने हो भने त पाप र धर्मबाट व्यक्ति मुक्त भयो। यसैले त भगवान भन्नुहुन्छ, मेरो शरण पर तेरा पाप र धर्महरू जलाएर नष्ट गरिदिन्छु। पाप र धर्म भनेको के हो? यही नराम्रो कल्पना, नराम्रो सम्झना पाप, राम्रो कल्पना, राम्रो सम्झना धर्म। तर वर्तमान भनेकै ईश्वर हो। वर्तमान क्षणको शरणमा पर्यो, यतिखेर जे भइराखेको छ, शरणागति भनेको के हो? अहिले जे भइराखेको छ यी शरण परौँ। शरणागति हिजो पनि हुँदैन, भोलि पनि हुँदैन। शरण पर्यो भने अहिले पर्छ नि, यतिखेर। यतिखेर भनेको यहाँ जस्तो अवस्था छ, यो वर्तमान क्षणमा मैले आफूलाई सुम्पिदिएँ, छोडिदिएँ, वर्तमानमा टेकेँ, न भूत रह्यो न भविष्य रह्यो। यो अवस्था चाहिँ मुक्तिको अवस्था हो। यो चाहिँ व्यक्ति पाप धर्मबाट मुक्त भयो। सम्झना र कल्पनाबाट जुन दिन मुक्त भयो त्यो व्यक्ति त परम शान्तिमा गयो, परमानन्दमा गयो। यसको लागि त साधनै गर्नुपर्छ। वर्तमानमा बस्नको लागि विशेष विधिहरू हुन्छन् ध्यानका, ती विशेष विधि प्रयोग गर्नुपर्छ। होइन भने त्यत्तिकै हामी वर्तमानमा बस्न सक्दैनौँ, हाम्रो कल्पना र सम्झनाले तानि नै हाल्छ। ठिक छ, अहिले ध्यान गर्ने अवसर मिलेको छैन, वर्तमानमा रहने, त्यो वर्तमान क्षणको अनुभूति गर्ने विधिहरू हामीलाई उपलब्ध छैनन्, ठिकै छ, चिन्ता छैन। सम्झना र कल्पनामै हामी बसेका छौँ, त्यो पनि ठिकै छ। सम्झना र कल्पना त्यसलाई मिलाउँ, त्यसलाई राम्रो बनाउँ, आफू बस्ने घरलाई सुन्दर बनाउँ, आफू बस्ने घरलाई सिँगार्नुपर्छ के। हामी जुन घरमा बस्छौँ कस्तो सिँगार्छौँ, घरको कुरा छोड्दैनौँ, मेरो चेतना, मेरो मन यो शरीरमा बस्या छ, यो शरीरलाई फोहोर राख्छौँ र सिँगार्न मन लाग्दैन। राम्रो राम्रो लुगा लगा, क्रिम पाउडरहरू लगा, अनुहार पनि चम्किलो बना, कति मेहनत गरेका हुन्छौँ हामीले। आफू बस्ने घर, यो शरीरलाई पनि हामीले सफा गर्छौँ, टलक्क टल्काउँछौँ, घर पनि सफा गर्छौँ, शरीर बस्ने घर पनि। त्यसै गरी हाम्रो चेतना बस्ने घर सफा गर्नुपर्छ। चेतना भनेकै मै हुँ, त्यो चेतना बस्ने, म बस्ने घर सफा हुनुपर्छ। म बस्ने घर भनेको मेरो कल्पनाको क्षेत्र अनि मेरो सम्झनाको क्षेत्र, यी दुईटा क्षेत्रलाई राम्रो नबनाइकन हामी कहिल्यै पनि सुख, शान्ति र समृद्धिमा उपलब्ध हुन सक्दैनौँ। हाम्रो समृद्धि पनि यही क्षेत्रमा लुकेको छ। हामी सम्पन्न हुन चाहन्छौँ, तर मनमा अशान्ति बोकेर, मनमा नराम्रा कल्पना, नराम्रा सम्झनालाई बोकेर कहीँ कोही समृद्ध हुन्छ र? समृद्ध हुनको लागि त आत्मविश्वास चाहिन्छ, आफूप्रतिको भरोसा चाहिन्छ, आफ्नो सबलता चाहिन्छ, मैले पहिला पनि यस्तो गरेँ अब पनि गर्न सक्छु भन्ने हिम्मत चाहिन्छ। त्यो हिम्मत त सकारात्मक क्षेत्र भइ नै गयो, सकारात्मक कल्पना भयो, सकारात्मक सम्झना भयो, जसले हामीलाई हिम्मत दिएको हुन्छ, त्यसैले हाम्रो कल्याण गर्छ। त्यसकारण अन्तिममा फेरि म भनौँ, हामी बस्ने घर भनेकै सम्झना र कल्पनाको घर हो। त्यसकारण त्यसलाई सफा बनाऊ है। त्यसमा नराम्रा विचारहरू, नराम्रा कल्पना र नराम्रा सम्झनाले त्यसलाई दूषित नबनाओस्, त्यतापट्टि हामी सजग हौँ। यति भए हामी सबैको हित हुन्छ, हामी सबैको कल्याण हुन्छ।